दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। सरकार विरुद्ध माइतीघरमा जेनजीको प्रदर्शन, नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने एकीकृत समाजवादी कैलालीको निर्णय, रवि र छविको मुद्दाको सुनवाई फेरि स्थगित, परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव छैन प्रधानमन्त्री कार्की, नेपाली कम्युनिस्ट पार्टीमा चार समूह समाहित हुँदै। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। माइतीघर मण्डलामा जेनजी युवाहरूले सरकारको विरोधमा प्रदर्शन गरेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले पनि आफ्ना मागहरू सम्बोधन गर्न नसकेको भन्दै उनीहरूले माइतीघरमा उभिएर ब्यानरसहित प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सुशीलाको पाराले दुःख पाए साराले सम्पूर्ण जेनजी पुस्ता एक हौं, जेनजीको आडमा चुरीफुरी सुशीला सरकार कुरी कुरी अलीको खेलमा सुशीलाको झोल जेलमा जेनजी सबै जेलमा लगायतका नारा बनाएका पम्पलेट बोकेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। सो मुद्दा बिहिबार न्यायाधीश मिलन कुमार राई र सानुमाया डोङ्लोको 3 नम्बर इजलासमा परेको थियो। रविका कानुन व्यवसायीले आजको सुनवाई स्थगित गरी पाऊ भनी निवेदन दिएका कारण सुनवाई स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। बुटोलस्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखिला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेको थियो। जिल्ला अदालतको आदेश विरुद्ध लामिछानेले भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशीको मुद्दा एकसाथ हेर्न यसअघि नै आदेश दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टी कैलालीले नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित विभिन्न पार्टी एकीकरण भएर बनेको नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने निर्णय भएको एकीकृत समाजवादी कैलालीका सचिव दीर्घ जोशीले जानकारी दिए। उनले जिल्ला कमिटी बैठकले आधारभूत संगठन नभएका शाहीकालका मन्त्रीदेखि विभिन्न जातीय भोगीय मुद्दा उठाउनेहरू र गैर कम्युनिस्ट पार्टी बनाउनेहरूको एकता भएकाले समाहित नहुने निर्णय गरेको बताए। नेताहरूको व्यक्तिगत स्वार्थ पूरा गर्ने र कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने गरी गरेको एकतामा समाहित नहुने उनको भनाइ छ। जोशीले एमालेको नाममा केपी ओलीले कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा लागिरहेको उक्त पार्टी एकताले अहमकारवादलाई बल पुगाउँदै कम्युनिस्ट आन्दोलन समाप्त दिशातिर लैजाने ठहर समेत जिल्ला कमिटिले गरेको छ। एकीकृत समाजवादीका जिल्ला अध्यक्ष विमल कुमार जोशी, सचिव दीर्घ जोशी र उपसचिव प्रेमलाल चौधरीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै नेपाली कम्युनिस्ट पार्टीमा समाहित नहुने निर्णय गरेको जानकारी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टीले शुक्रबार धनगढीमा एकता सन्देश सभा आयोजना गरिरहेको छ। त्यसको अघिल्लो दिन एकीकृत समाजवादी कैलालीले पार्टी एकतामा समाहित नहुने निर्णय सार्वजनिक गरेको हो। यसरी संयुक्त चुनाव चिन्हमा निर्वाचन लड्ने बढ्दै तीन समूहले दिए निवेदन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 49मा एकल चुनाव चिन्ह लिई निर्वाचनमा भाग लिन सक्ने व्यवस्था छ। जसअनुसार दुई वा दुई भन्दा बढी दलले कुनै दलले प्राप्त गरेको निर्वाचन चिन्ह वा अन्य कुनै निर्वाचन चिन्ह लिई संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी निवेदन दिन सक्छन्। संयुक्त चिन्हमा निर्वाचन लड्न चाहने दलहरूको संख्या बढ्दै गएको छ। एकभन्दा बढी दलहरूले एउटै चुनाव चिन्हमा निर्वाचन लड्न चाहे निर्वाचन आयोगसँग स्वीकृति लिनुपर्छ। कुन दलको चुनाव चिन्हमा संयुक्त चुनाव लड्ने हो त्यसबारे आयोगमा निवेदन दिनुपर्ने हुनेछ। त्यसअनुसार आयोगले निर्णय दिनेछ। उज्यालो नेपाल पार्टी र हाम्रो पार्टी नेपाल संयुक्त चुनाव चिन्हमा चुनाव लड्न चाहेका छन्। यी दुई पार्टीले बिजुलीको चिम चुनाव चिन्हमा निर्वाचन लड्ने भनेर निर्वाचन आयोगमा निवेदन दिएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपाल, जनता समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले पनि एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने तयारी गरेका छन्। यी तीनवटा दलले जातो चुनाव चिन्हमा निर्वाचन लड्न आयोगमा निवेदन दिएका छन्। नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र नेपाल जनजागृत पार्टीले पनि एकल चुनाव चिन्हमा चुनाव लड्ने भनेर निवेदन दिएका छन्। राजनीतिक दल सम्बन्धी ऐनको दफा 49मा एकल चुनाव चिन्हले निर्वाचनमा भाग लिन सक्ने व्यवस्था छ। जसअनुसार दुई वा दुई भन्दा बढी दलले कुनै दलले प्राप्त गरेको निर्वाचन चिन्ह वा अन्य कुनै निर्वाचन चिन्ह लिई संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने गरी निवेदन दिन सक्छन्। संयुक्त रूपमा निर्वाचनमा सहभागी हुने दलको तर्फबाट उम्मेदवारी दिँदा त्यस्तो उम्मेद्वार कुन दलसँग सम्बन्धित हो त्यो समेत खुलाउनु पर्नेछ। त्यसरी संयुक्त रूपमा निर्वाचनमा सहभागी भएका अन्य दलको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने सदस्यहरू सोही संसदीय दलको सदस्य भएको मानिन्छ। यसैगरी कुलमानलाई बालेनको साथ, रवि कुलमान मिल्दै विवेकशील रासोपामा। राष्ट्रिय राजनीतिमा जेनजी समर्थित काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन, रवि लामिछाने नेतृत्वको रासोपा, अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, धनगढीका मेयर गोपी हमाल र विवेकशील साझा सहितको बलियो शक्ति निर्माणको पहल भए पनि सार्थकता पाउन सकेन। विभिन्न चरणमा वार्ता र संवाद भए पनि टुङ्गोमा पुग्न यी शक्तिहरू सकेका छैनन्। यसले पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले र नेकपा सहित दललाई राहत मिल्ने विश्लेषण भइरहेको छ। यस्तो अवस्था वैकल्पिक शक्ति किन नमिल्ने भन्ने प्रश्न गम्भीर बनेको छ। नेपाली राजनीतिमा रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल सभापति रवि लामिछाने र नेपाललाई अन्धकारबाट उज्यालो बनाउन नायकी भूमिका खेल्ने अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङ मिल्नुपर्ने बहस सतहमा छ। 2079 मङ्सिर 4मा भएको आम चुनावमा प्रतिनिधि सभामा 20 सिट प्राप्त गर्दै चौथो ठूलो शक्ति बनेको रासोपा बलियो छ। उतिबेला रासोपाले 11 लाख बढी समानुपातिक मत पनि पाएको थियो। अहिले त्यो आँकडाको दोब्बर हुने अनुमान नेताहरूले गरिरहेका छन्। तर अघिल्लो निर्वाचन र उपनिर्वाचनबाट उभार ल्याएको रासोपा सभापति लामिछाने आफै सरकारी ठगी मुद्दामा थुनामै छन्। उनी आगामी निर्वाचनमा लड्न समेत अयोग्य छन्। तत्कालीन अवस्थामा शिक्षा मन्त्री हुँदा वाइवाई कमाएकी सुमना श्रेष्ठदेखि विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक सन्तोष परियारले समेत त्यतिबेला रासोपा छाडेका छन्। तर रासोपा छाडेकी सुमना रासोपा सहित जेनजीहरूलाई समेटेर वैकल्पिक शक्ति बनाउन निकै प्रयत्न गरिन्, यद्यपि सफलता प्राप्त हुन सकेन। रासोपाका नेताहरू पार्टी छाड्ने क्रमलाई रासोपाले सामान्य ठानेको छ। रवि र कुलमान मिलाउन रासोपाले वार्ता समिति नै बनाएर संवाद गरेको थियो। तर तत्काल कुलमानलाई रासोपा सभापति बनाएर अघि बढ्ने प्रस्ताव रासोपाले स्वीकारेन, जसले गर्दा वार्ताले सार्थकता पाउन सकेन। टुङ्गिँदै निर्वाचन आचार संहिता, थपिँदै नयाँ नयाँ प्रावधान। मतदान हुनुभन्दा 2 महिना अगाडिबाट निर्वाचन आचार संहिता लागू गर्ने तयारी निर्वाचन आयोगको छ। 4 मङ्सिर 2079 को चुनावमा 12 असोजदेखि आचार संहिता लागू भएको थियो। यसपटक पनि पुस 13 र 14 गते राजनीतिक दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची पेश भएसँगै आचार संहिता लागू गर्ने बारे आयोग छलफलमा छ। निर्वाचन आयोगले यसपटक केही नयाँ प्रावधान समेत आचार संहितामा समेटेको छ, जस अन्तर्गत प्रतिनिधि सभा सदस्यको चुनावमा भाग लिने राजनीतिक दल र उम्मेद्वारले चुनावी घोषणापत्रको प्रगति प्रतिवेदन प्रत्येक वर्ष सार्वजनिक गर्नुपर्ने प्रावधान छ। मस्यौदाको बुँदा नम्बर 37मा निर्वाचन घोषणापत्र सार्वजनिक गर्नुपर्ने व्यवस्था छ, जसअनुसार राजनीतिक दल वा उम्मेद्वारले निर्वाचन घोषणापत्र सार्वजनिक गरे त्यसको आधारमा प्रचार प्रसार गर्नुपर्ने हुन्छ। साथै निर्वाचन घोषणापत्रको एक कपी राजनीतिक दलले आयोगमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा पनि पेश गर्नुपर्ने हुन्छ। आचार संहिताको बुँदा नम्बर 37 को 3 मा भनिएको छ, राजनीतिक दल वा निर्वाचित उम्मेद्वारहरूले निर्वाचन घोषणापत्रमा उल्लेख भए बमोजिमको कार्य प्रगतिको प्रतिवेदन प्रत्येक वर्ष सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्नेछ। यसपटक निर्वाचन आयोगले निर्वाचित भएपछि सम्बन्धित उम्मेद्वारलाई आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न दबाब दिने नीति आचार संहिता मार्फत लिन खोजेको छ। सम्पत्ति विवरण पेश गर्नुपर्ने सम्बन्धी प्रावधान आचार संहिताको बुँदा नम्बर 19 मा छ, जस अन्तर्गत निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। त्यस्तो सम्पत्ति विवरण आयोगले मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य रूपमा राख्नेछ। सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा निजको मन्जुरीको आधारमा आयोगले तोके बमोजिम त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गरिने आचार संहितामा भनिएको छ। उम्मेद्वार निर्वाचित नभएमा आयोगले तोके बमोजिम निजले फिर्ता माग गरेमा फिर्ता दिइनेछ। निर्वाचन आयोगका अनुसार राजनीतिक र अन्य सरकारवालाहरूको प्राप्त सुझाव समेटेर।